अन्तर्राष्ट्रिय बजारमा भारतीय कृषि उपजको साख सङ्कटमा, प्राविधिक समस्या, कडा मापदण्ड र किसान मारमा। भारतीय कृषि बजारमा ठूलो भूकम्प। अरू देशले रोके, नेपालमा भने छ्यापछ्याप्ती। भारतीय कृषि उपजभित्रको डरलाग्दो सत्य। ऐतिहासिक कालदेखि नै विश्व बजारमा मसला र कृषि उपजको प्रमुख स्रोत मानिँदै आएको भारत हाल आफ्ना बहुमूल्य कृषि उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा धमाधम अस्वीकृत, रिजेक्ट र प्रतिबन्धित ब्यान हुने गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। विश्वकै दोस्रो ठुलो कृषि उत्पादक राष्ट्र भए तापनि भारतको योगदान विश्वव्यापी कृषि निर्यातमा मात्र 2.4%मा सीमित छ। पछिल्ला केही महिनाहरूमा जापान, चीन, युरोपियन युनियन, हङकङ, अमेरिका र सिङ्गापुर जस्ता प्रमुख तथा महँगा बजारहरूले भारतीय कृषि उपजहरूको गुणस्तर, विषादीको प्रयोग, जीवाणु परीक्षण र जैविक परिमार्जित जीएमओ वस्तुको उपस्थितिमाथि प्रश्न उठाउँदै ठूलो मात्रामा आयातमा रोक लगाएका छन्। यसले भारतको अर्बौं डलरको निर्यात व्यापारमा असर मात्र परेको छैन, वर्षौं लगाएर अन्तर्राष्ट्रिय बजारमा कमाएको साख, विश्वसनीयता र लाखौं साना किसानहरूको जीविकोपार्जनलाई समेत कडा जोखिममा पारेको छ। उत्तर प्रदेशको राजधानी लखनऊ नजिकै रहेको रहमानपुर स्थित व्यापार हिट ट्रिटमेन्ट VHT केन्द्रमा गत मार्चमा महिनामा जापानी क्वारेन्टाइन निरीक्षकहरूले अनुगमन गरेपछि यो विवादले नयाँ मोड लियो। फलफुल तथा तरकारीहरूलाई निर्यात अघि तातो बाफ दिएर किरा र लार्भा मुक्त गराउने उक्त सरकारी केन्द्रको कार्यशैली, निसङ्क्रमण प्रक्रिया र प्रमाणीकरणमा त्रुटि भेटिएपछि जापानले 25 मार्च 2026 पछि जारी गरिएका प्रमाणपत्र भएका सबै भारतीय आँपको आयातमा पूर्ण प्रतिबन्ध लगाइदियो। विगत 2 दशक यता भारत जापान आँप व्यापारमा आएको यो नै पहिलो ठूलो अवरोध हो। यसअघि सन् 1986मा फलफुलमा लाग्ने किराका कारण लगाइएको प्रतिबन्ध भारतले VHT पूर्वाधार निर्माण गरेपछि सन् 2006मा मात्र फुकाएको थियो। यस वर्षको प्रतिबन्धले वैशाखदेखि असारसम्मको मुख्य मौसममा निर्यात हुने अल्फान्सो, केसर, लङ्गडा, बगनपल्ली, चौसा र मल्लिका गरी 6 प्रमुख प्रजातिका आँपको व्यापार प्रत्यक्ष प्रभावित बनेको छ। जापानले 2025-26 को अवधिमा भारतबाट करिब $15,40,000 बराबरको ताजा र प्रशोधित आँप आयात गरेको थियो। वित्तीय तथ्याङ्कका हिसाबले यो रकम सानो देखिए तापनि जापानी बजारमा प्रवेश पाउनु भनेको विश्वभरका अन्य प्रिमियम बजारमा गुणस्तरको छाप, क्रेडिबिलिटी पाउनु मानिन्छ। मुम्बईका एक प्रमुख निर्यातकर्ताका अनुसार जापान सबैभन्दा धेरै परिमाणमा सामान किन्ने बजार नभए पनि विश्वसनीयता दिने मुख्य मञ्च हो। उनले वर्षौं लगाएर ओसाकाका व्यापारीहरूसँग बनाएको व्यापारिक सम्बन्ध यस्तै एउटा मौसमी प्रतिबन्धका कारण क्षणभरमै समाप्त हुने जोखिम बढेको बताए। अर्कोतर्फ महाराष्ट्रको रत्नागिरीका अल्फान्सो किसानका अनुसार जापानी मापदण्ड पुरा गर्न लाखौं रुपियाँ खर्च गरेर आधुनिक उपकरण र तालिममा लगानी गरेका थिए। स्थानीय बजारको तुलनामा दोब्बर आम्दानी हुने जापानी बजार बन्द हुँदा किसानहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। चामलमा चीनको रोक, मसलामा विषादी विवाद र अन्तर्राष्ट्रिय बजारको झापड। आँपको सङ्कट सेलाउन नपाउँदै 17 अप्रेल 2026मा चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले भारतको 3 ठूला चामल निर्यातकर्ताहरूको आयात लाइसेन्स नै रद्द गरिदियो। भारतीय खेपहरूमा अनुवांशिक रूपमा रूपान्तरित जीव जीएमओको अंश पाइएको चीनको दावी छ। यद्यपि भारतीय निर्यातकर्ता र सरकारले देशका सबै धान खेतहरू जीएमओ मुक्त रहेको र प्रस्थान अघि नै उपयुक्त प्रमाणीकरण लिएको दावी गर्दै यो निष्कर्षको विरोध गरेका छन्। भारतको कृषि निर्यातमा चामलको योगदान 20% भन्दा बढी छ, जसले अघिल्लो आर्थिक वर्ष 2025-26मा 12 अर्ब 50 करोड डलरको कीर्तिमानी निर्यात गरेको थियो। नयाँ दिल्लीका कृषि विशेषज्ञ एसके सिंहका अनुसार भारतको अधिकांश प्रयोगशालाहरूमा विषादीको अवशेष र एफ्लाटोक्सिन परीक्षणमा मात्र सक्षम छन् भने चीनले मागेको उच्चस्तरीय जीएमओ परीक्षण गर्न सक्ने प्रविधि र प्रयोगशालाहरूको पहुँच अझै पनि दिल्ली र हैदराबाद जस्ता सीमित सहरहरूमा मात्रै सीमित छन्। मसला व्यापारमा पनि भारतले उस्तै अन्तर्राष्ट्रिय कारबाही भोग्नु परेको छ। अप्रेल 2024मा हङकङ र सिङ्गापुरका खाद्य सुरक्षा निकायहरूले भारतको दुई ठुला र चर्चित ब्रान्ड एमडिएच र एभरेस्टका विभिन्न मसलाहरूमा इथिलिन अक्साइड नामक घातक क्यान्सरजन्य रसायन फेला पारेपछि तिनको बिक्रीमा प्रतिबन्ध लगाएका थिए। पछि मालदिप्स, बेलायत, अमेरिकाले समेत भारतीय मसलाको अनुगमन र परीक्षण कडा बनाए। युरोपियन युनियनको ऱ्यापिड अलर्ट सिस्टमले सन् 2024मा मात्रै भारतको मसलाका विरुद्ध 312वटा चेतावनी जारी गरेको थियो भने जनवरी 2025मा भारतीय जिरामाथिको अनुगमन दर बढाएर 30% पुर्याएको थियो। कोचीकी खाद्य सुरक्षा वैज्ञानिक अनन्या बोसका अनुसार भारतको मुख्य समस्या विभाजित आपूर्ति श्रृङ्खला, फ्रेगमेन्टेड सप्लाई चेन हो। किसानले बिचौलियालाई, बिचौलियाले व्यापारीलाई र व्यापारीले प्रशोधनकर्तालाई सामान बेच्दा कुन चरणमा कति र कुन विषादी प्रयोग भयो भन्ने अभिलेख पुरै हराउँछ। अन्तर्राष्ट्रिय बजारले खेतदेखि सिपिङसम्मको डिजिटल ट्र्याकिङ खोज्ने भए पनि भारतीय राज्यहरूले यसलाई अझै ऐच्छिक विषय मान्दै आएका छन्। यसबाहेक भारतमा उत्पादनको सही प्रशोधन र प्याकेजिङ नहुनु अर्को ठुलो कमजोरी हो, जहाँ अमेरिकाले 25% र चीनले 50% कृषि उपज प्रशोधन गरेर बेच्छन्। भारतमा प्रशोधित निर्यात 17%मा सीमित छ। नेपाली बजारमा असर, सम्भावित स्वास्थ्य जोखिम र कडा नियमनको आवश्यकता। भारतका कृषि उपजहरूमा बारम्बार अन्तर्राष्ट्रिय स्तरमा गुणस्तरहीनता, अत्याधिक विषादी र क्यान्सरजन्य रसायन पाइनुको सिधा र प्रत्यक्ष प्रभाव नेपालमा समेत पर्ने निश्चित छ। नेपाल र भारत बीचको खुला सिमाना, कमजोर भन्सार प्रयोगशाला, पूर्वाधार र दैनिक उपभोग्य वस्तुमा भारतमाथिको उच्च निर्भरताका कारण यी अयोग्य प्रतिबन्धित सामग्रीहरू सहजै नेपाली भान्सासम्म पुग्ने जोखिम उच्च छ। हङकङ र सिङ्गापुर जस्ता कठोर नियमन भएका देशहरूले परीक्षण गरेर रोकेका एमडिएच, एभरेस्ट वा अन्य भारतीय ब्रान्डका प्याकेज मसलाहरू, अदुवा, बेसार र फलफुलहरू नेपाली बजारमा निर्बाध रूपमा बिक्री वितरण भइरहेका छन्। नेपालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जस्ता निकायहरू रहे तापनि सिमाना नाकामा अत्याधुनिक परीक्षण ल्याब, मास स्पेक्ट्रोमेट्री प्रविधि र इथिलिन अक्साइड जस्ता सूक्ष्म विषादी नाप्ने मेसिनहरूको चरम अभाव छ। अन्तर्राष्ट्रिय बजारले अस्वीकार गरेका खाद्यान्न र मसलाहरूका ब्याचहरू मूल्य घटाएर वा भारतमै खपत नभई सीमावर्ती नाकाहरूबाट नेपालतर्फ डाइभर्ट हुने खतरा सधैँ रहन्छ। इथिलिन अक्साइड जस्ता कार्सिनोजेनिक पदार्थको प्रयोग भएको मसला वा अत्याधुनिक कीटनाशक हालिएका आँप र चामलको उपभोगले नेपाली नागरिकहरूमा पनि क्यान्सर, कलेजो, मृगौला सम्बन्धी दीर्घकालीन रोगहरूको जोखिम ह्वात्तै बढाउँछ। त्यसैले नेपाल सरकारले सीमा नाकामा नै कडा क्वारेन्टाइन, जोखिममा आधारित डिजिटल निरीक्षण प्रणाली र भारतीय कृषि उपजहरूको प्रयोगशाला परीक्षणलाई तत्काल कडाइका साथ लागू गर्नु अनिवार्य भइसकेको छ। प्रतिस्पर्धी देशहरूको प्रगति र भारतका लागि सुधारको बाटो। भारत आफ्ना पुराना परम्परागत विधि र कमजोर नियमनमा अल्झिरहँदा उसका विश्वव्यापी प्रतिस्पर्धी देशहरूले भने प्रविधि र पूर्वाधारमा ठूलो फड्को मारिसकेका छन्। थाइल्यान्डले देशभर डिजिटल ट्रेसिबिलिटी प्रणाली लागू गरिसकेको छ भने भियतनामले आफ्ना किसानहरूलाई अन्तर्राष्ट्रिय निर्यात मापदण्ड अनुसार तालिम दिइरहेको छ। त्यसै गरी ब्राजिल र चिलीले उत्पादन बिग्रिन नदिन कोल्ड चेन नेटवर्कमा भारी लगानी गरेका छन्। भारतमा भने 86% भन्दा बढी किसानहरूसँग 2 हेक्टरभन्दा कम जमिन छ, जसले गर्दा ठुलो मात्रामा मापदण्डको एकीकृत पालना गराउन कठिन भइरहेको छ। साथै भारतमा जम्मा 207वटा दर्ता भएका प्याक हाउसहरू छन्, जसमध्ये 72% महाराष्ट्रमा मात्रै केन्द्रित छन्। पर्याप्त चिस्यान केन्द्र, कोल्ड स्टोरेज नहुँदा र ढुवानी लागत उच्च हुँदा कुल निर्यात मूल्यको करिब 15% रकम भण्डारण र यातायातमै खर्च हुने गर्दछ। कृषि अर्थशास्त्री अनिल गुप्ताका अनुसार भारतले आफ्नो ध्यान धेरै उत्पादन गर्नेतर्फ मात्र केन्द्रित गर्यो, तर प्रिमियम अन्तर्राष्ट्रिय बजारहरूले गुणस्तरको प्रमाणीकरण माग्छन् भन्ने कुरामा ध्यान दिन सकेन। यद्यपि भारतमा मान्यता प्राप्त प्रयोगशालाहरूको सङ्ख्या 22बाट बढेर 89 पुगेको छ र जारी गरिएको निर्यात प्रमाणपत्रहरू 61,000बाट 1,70,000 नागेका छन्। तर चुनौतीको आकार अझै ठुलो छ। वाणिज्य मन्त्रालयका वरिष्ठ अधिकारी उज्जवल कुमार घोषले स्पाइस, चिया, फलफुल र तरकारीमा एन्टिबायोटिक अवशेष, कीटनाशक र एफ्लाटोक्सिनको कडा नियन्त्रणका लागि प्रयोगशालाहरूको स्तरोन्नति, जोखिम आधारित निरीक्षण र द्रुत डिजिटल प्रणाली लागू गर्न बजेट छुट्याइसकेको बताएका छन्। भारतमा अझै पनि 42% जनशक्ति कृषिमा आश्रित छ। केही अस्वीकृत ब्याचहरूको समस्या मात्र नभई यो भारतको कृषि अर्थतन्त्रको अस्तित्वको लडाइँ हो। भारतीय किसानले विश्वका लागि उत्पादन गर्न सक्छन् भन्ने प्रमाणित भइसकेको छ। अब विश्वलाई निरन्तर खरिद गर्न पत्याउने दरिलो र पारदर्शी प्रणाली बनाउनु भारतको मुख्य दायित्व बनेको छ।